Hi guys, welcome back to our channel. आजको भिडियोमा चाहिँ हामीले हाम्रो विकेन्ड भ्लग लिएर आएको छौँ। फ्राइडे र स्याटरडे चाहिँ हामीले के के गऱ्यौँ यो हप्ता भनेर।
वेयर कताबाट जाने हो?
फ्राइडे चाहिँ हामी यो जमलमा रहेको डेलिसियस मोमो हामीले एकदम सुनिरहेको थियौँ।
भिड छ नि त अगाडि।
हामी चाहिँ त्यहाँ गयौँ ड्युटीबाट direct. So enjoy the vlog.
Hello guys, हामी चाहिँ अहिले आएको छौँ यो फेमस डिलिसियस मोमो पसल राइट आफ्टर the college है। म त स्क्रबमै छु, ड्रेसमै छु है।
अनि के हो,
सिधै अब मोमो खान मन लाग्यो, धेरै पछि खान लागेको, त्यही भएर
आज विकेन्ड मनाएको हामीले।
विकेन्ड विथ अस भन्ने हाम्रो ब्लगको टाइटल देखि नै सक्नुभयो। अब यो पहिलो हाम्रो लोकेसन हो। मोमो खानलाई चाहिँ हामीलाई एकदम स्पेसल ठाउँ कहाँ छ भनेर हल्का रिसर्च गरेर आउँदा चाहिँ यो डिलिसियस मोमो पसलको नाम एकदम आयो। यहाँ चाहिँ ठुल्ठुलो मोमो पाइन्छ अरे। यहाँ मगाउँदा जहिले नि हाफ प्लेट मगाउँदो अरे, फुल प्लेट खान सकिन्न भनिन्छ, तर हामीले चाहिँ च्यालेन्जको लागि भनेर फुल प्लेटै मगाएको छौँ है। अब हेरौँ कस्तो छ टेस्ट। एकदम भिडभाड रहेछ यो ठाउँ।
एम्बियन्स कस्तो छ यहाँको?
एम्बियन्स पनि very good, typical Nepali vibes, vintage Nepali vibes.
भिड भिड टिप है।
झ्याल ढोका है, अगाडि झ्याल ढोका छ, यस्तो छ,
यो चाहिँ जमलमा छ है गाइस। यहाँ लोकेसन हाल्नुभयो भने इजिली पाउनुहुन्छ।
पाउनुहुन्छ।
यस्तो भिड छ, you guys can not imagine. तलको फ्लोर पुरै प्याक भएर हामी चाहिँ माथिको फ्लोरमा आएको छौँ। ल आज चाहिँ हामीसँग अब मनाउनु हजुरहरूले हाम्रो weekend. We are over here. हामी यस पछाडि कहाँ जान्छौँ अब?
यस पछाडि हामी आज चाहिँ एउटा नयाँ मुभी आएछ, मुभी हेर्न गएको छौँ।
त्यसमा विवेक दाहालको एउटा सरप्राइज छ गाइस, त्यसको लागि चाहिँ अन्तिमसम्म हेर्नु होला।
के सरप्राइज मलाई नै थाहा छैन त्यस्तो।
ल हामी चाहिँ चिकन मोमो खान आँटेको। स्टिम एक प्लेट लिएको र चिल्ली मोमो एक प्लेट लिएको छौँ हामीले चाहिँ। ठिकै छ है प्राइसहरू पनि, यतिको त रिजनेबलै छ। चिल्ली मोमो है बा, मोमोको साइज चाहिँ ठुल्ठुलो छ त।
ए ठुल्ठुलो छ,
अचारहरू चाहिँ यहीँ राखेको हुँदो रहेछ, देखाइछु त, देखाइछु न। यो चाहिँ पिरो अचार होला। यहाँ चाहिँ
साह्रो बनाएर
टमाटरको चटनी यहाँ चाहिँ। ल टेस्ट गरेर भन्नु अब।
ल है त साथीहरू, अब ढिलो नगरौँ, चट्ट यो अचार हालौँ।
यो कत्रो पिस छ त हौ मोमो त है।
जहिले हाफ प्लेट मगाउँदो अरे के मगाउँदा यहाँ।
अनि हामीले त फुल प्लेट मगायो भने त कसरी खाने,
अब हेरौँ न, च्यालेन्ज हो नि त। पिरो अचार
सकिन्छ सकिँदैन भनेर।
मेरो त फेरि बानी
गाइस को को मोमो यसरी खान्छ है? मेरो बुढा चाहिँ जहिले यसरी हाफ पारेर अनि त्यस पछाडि मात्र। गाइस कसरी सहने यार, थुकाइसक्यो। How's the taste? Expectation meet भयो
मिठो छ, घरमै बनाए जस्तो छ कि,
हो? एक्सपेक्टेसन मिट भयो
भयो घरको जस्तो छ।
हो? ल गाइस अब म पनि चाख्छु है। ल it's my time. अब म पनि त्यही पार्टी है, हुन चाहिँ बुढाकै सिकेर हो साथीहरू। यो कतिको पिरो छ?
पिरो छ,
Cheers guys.
घरमै बनाए जस्तो कि, बाहिरको खाए जस्तो छैन।
Guys, look at the quantity. Looks so good. यो चाहिँ finished in only 2 minutes.
त्यही त। हेलो गाइस,
स्क्रबमा साथी आज कहाँ होल काठमाडौँ टुर गर्ने भयो।
स्क्रबमा छौँ। हामी कहाँ हो?
This we are here at Q Cinema.
यो सिनेमाजमा आज हामी ब्याड न्युज लिएर आएको छौँ। एकदम ब्याड न्युज छ, मुभी नै ब्याड न्युज हो।
Oh, the view from here looks quite pretty. ऊ त्यो राख्नु न त्यहाँ। गाई हालत दिनभरि पेसेन्ट हेरेर यहाँ राति चाहिँ विकेन्ड मनाउनलाई हामी आएको छौँ मुभी क्यु सिनेमाज।
The next day.
ल गाइज यो चाहिँ मेरो पोस्ट बर्थडे गिफ्ट फ्रम मेरो मम, सासु मम भिडियोमा खाना खाँदै होइछ नि त।
हेलो भनिसलु।
हेलो।
हेलो, हाई गरिस न, हाई। यो चाहिँ पोस्ट बर्थडे गिफ्ट, अब हामी अनबक्स गर्छौँ, के छ।
भोलि पिएमको इन्सपेक्सन छ, बिहानदेखि अफिस।
हजुर, अँ यहीँ छ त। वाउ, ए सेम रहेछ त हजुरको र मेरो। ए राम्रो छ त। अनारकली कुर्ता जस्तै रहेछ नि।
Back to our channel. अब हाम्रो चाहिँ विकेन्ड ब्लगमा चाहिँ आज विकेन्ड विथ अस हाम्रो टाइटल हेरिसक्नुभयो होला। हिजो चाहिँ हामीले के के गऱ्यौँ हामी देखाएको थियौँ। आज चाहिँ हामी शङ्खमूल आएको छौँ। शङ्खमूल कसकोमा आएको छौँ भन्दाखेरि चाहिँ यता क्यामेरा घुमाइदिनुहोस्।
हेलो, कटेल निवासमा आएको छौँ हामी। उहाँ चाहिँ जेठी बहिनी, उहाँ चाहिँ कान्छी बहिनी।
कान्छी बहिनी।
कान्छी बहिनी चाहिँ अलिकति युट्युबमा धेरै इन्ट्रेस्ट छ अरे बहिनीलाई। ल बहिनीको च्यानलको नाम पनि भनिदेऊ।
Priyanka's World. Please subscribe, guys.
Priyanka's world Subscribe गरिदिनुहोस्।
ल
उहाँले अनन्त अम्बानीको वेडिङलाई पुरै
सबै इनसाइड डिटेल्सहरू दिनुहुन्छ उहाँले। अनि फेस प्याकहरू पनि लगाउने तरिका सिकाइदिनुहुन्छ एकदम ग्लोइङ स्किनको लागि। प्लस मिठो मोमोको रेसिपी पनि दिनुभएको छ उहाँले, पिज्जाको रेसिपी दिनुभएको छ।
मोमो पिज्जाको रेसिपी पनि छ।
ल अब यहाँ हाम्रो आज विकेन्डको के रमाइलो हुँदैछ भन्दाखेरि यहाँ पूजाले, वाउ पूजा मिठो बास्ना आयो।
चिकन।
पूजाले एकदम मेहनत गरेर हामीलाई मिठो मासु खुवाउँदैछिन्। ल पूजा यता हेर त, केही दुई शब्द देऊ हाम्रो भिडियोको बारेमा।
दुई शब्द होइन, दुई लाइन गीत गाएर सुनाउनु
दुई लाइन एकदम मिठो सुन्दर आवाज छ,
उदाउँदो ट्यालेन्ट।
उदाउँदो ट्यालेन्ट हो पूजालाई। योपालि हजुरहरूले अब नेपाल आइडलमा हेर्न सक्नुहुन्छ है।
सा नि सा प प प नि सा।
नेपाली तारामा एकदम पूजा जोरदार के को लागि तयारीका साथ आउँदैछन्। उहाँलाई इन्स्टामा फलो गर्नुभयो भने तपाईँहरूले सबै उहाँको सुरिलो आवाज सुन्न सक्नुहुन्छ। ल हाम्रो यहाँ मासु पनि पाक्दैछ, यहाँनिर मिठो चनाको सब्जी पनि रेडी भइसकेको छ। हामी अब बाहिर भ्यू हेर्दै खान्छौँ मजाले।
यो चाहिँ के बागमती खोलाको
इस आजको भ्यू यस्तो छ, यहाँ मजाले पानी परिरहेछ गाइज, शीतल छ। यो चाहिँ शङ्खमूल एरिया,
स्क्रब नै गर, मोमो खाएर फिल्म हेर्नु हो।
मिठो मिठो मिठो। ल खाएर एसएमआर बनाएर सुनाऊँ त, भुजाको एसएमआर।
मजाको ASMR।
A few moments later.
के मेसेज आयो यार?
के मेसेज आयो त्यस्तो?
यो मेसेज दुइटा आएछ।
के लेखेको छ मेसेजमा?
बेलुका 5:30 बजे काठमाडौँ जिल्ला स्थित बागमती नदी गौरीघाट जलमापन केन्द्रमा हालको जल सतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले बागमती मनोहरा दोभानसम्मको तटीय क्षेत्रमा रहनुहुनेले उच्च सतर्कता अपनाऊ अरे। फेरि अर्को पनि छ, हनुमन्ते खोलामा पनि सतर्कता तह पार गर्यो अरे।
भक्तपुर।
यो के हो यार, एकैछिनमा पानी पर्छ, एकैछिनमा बाढी आउँछ यार।
यता चाहिँ यहाँ मात्रै पानी परेको छैन अहिले।
काठमाडौँ यार, बालेन दाई यार, तपाईँ यार, बालेन दाईको पनि पुत्ला जलाइदियो हिजो।
बालेन दाई फेरि स्याभेज मान्छे, प्रोफाइल पिक्चर चेन्ज गरिदिएर। पूजा त बालेन दाईको फ्यान होइन, टप फ्यान।
म त टप फ्यान।
पूजाले ब्याच पनि पाइसक्यो फेसबुकमा। ल हाम्रो अब विकेन्डको भ्लग हामी यहीँ एन्ड गर्छौँ होइन त?
पखन एन्ड गर्छौँ। अब जुन अहिलेको नाचेको भिडियो हेर्नुभयो होला, तबा तबा त्यसो
त्यसलाई भाइरल गरिदिउँ होला। त्यसको फुल भिडियो हेर्ने भए कमेन्ट डाउन है त, मसँग फुल भिडियो छ। म हजुरहरूलाई 100वटा कमेन्ट आयो भने म त्यो भिडियो पोस्ट गर्नेछु।
ल
ल guys, thank you for watching. ल क्लोज गरिदिनुहोस् यो भिडियोलाई।